हजुरको आज सुरुवात हैन, तपाईको सुरुमा हामीले यहाँ चाबी लगाउँछौँ है।
हजुर,
चाबी लगाइयो, यसलाई अन गर्नुहुन्छ, यहाँ लाइन सप्लाई हुन्छ पहिलो स्टेपमा। दोस्रो स्टेपमा चाहिँ स्टार्ट हुन्छ गाडी। अझै घुमाउनुहोस्, केही फरक पर्दैन, अझै घुमाउनु, अगाडि घुमाउनु।
दुईवटा मैले गरेँ। अफ साइड।
यो गाडी स्टार्ट भयो, छोडिदिनुहोस्, भयो भयो भइसक्यो।
ए, स्टार्ट। भइसक्यो।
अनि तपाईँको यो खुट्टामा छ नि, खुट्टामा चाहिँ तपाईँको एकछिन है सर, यसलाई चाहिँ अलिकति पछाडि गरौँ होइन।
स्टार्ट। लेफ्ट कि राइट?
यो चाहिँ तपाईँको राइट खुट्टा छ नि तपाईँको, त्यो एक्सिलेटर भयो, बिचको चाहिँ ब्रेक भयो, अनि यतापट्टिको क्लच भयो है।
हजुर। लेफ्टको क्लच।
तपाईँको क्लचको काम चाहिँ लेफ्ट खुट्टाले गर्ने हो जति बेला पनि, अनि तपाईँको राइट खुट्टाले दुईटा काम गर्ने हो, एक्सिलेटर र ब्रेक, बुझ्नुभयो?
ब्रेक।
अनि ब्रेक गर्दा एक्सिलेटर छोडिदियो, एक्सिलेटर गर्दाखेरि ब्रेक छोडिदियो। राइट खुट्टाको काम दुईटा हुने भयो, लेफ्ट खुट्टाको काम जस्ट क्लच मात्रै। क्लच किन दबाउने भन्दा हामी गाडी रोक्ने बेलामा क्लच दबाउने हो, त्यसपछि तपाईँको गियर लगाउने बेलामा गियर चेन्ज गर्दाखेरि क्लच दबाउने होइन, बुझ्नुभयो है?
गियर चेन्ज गर्दा।
अब तपाईँले यसलाई कतिको कम्फर्ट छ, खुट्टा पुग्छ पुग्दैन, सिट कतिमा राख्ने भन्ने कुरा यो क्लच दबाउनुहोस् अनि बल्ल थाहा हुन्छ। दबाउनुहोस्, अहिले गाडी हिँड्दैन, क्लच पुरै दबाउनुहोस्, खुट्टा टाढा भयो होइन। अब यसलाई अगाडि सार्नको लागि यहाँनिर हात राख्नु त, त्यसलाई माथि तान्नु, त्यो डन्डीलाई माथि तानेर अगाडि आफू सिटसितै अगाडि हिँड्नु। यसलाई माथि यस्तो माथि तान्नुहोस् त, यसरी आफूलाई कहाँनिर कम्फर्ट हुन्छ त्यहाँनिर सिट राख्नुहुन्छ होइन।
त्यहाँ मिलाउनु भयो।
अनि त्यो गरिसकेपछि तपाईँले सिट बेल्ट लगाउनुहुन्छ, उताबाट सिट बेल्ट तानेर लाउनुहोस्। त्यो रङ भयो सर, टाउको यता ल्याउने होइन, यहीँबाट यहाँ एउटा लक छ, यसलाई चाहिँ यसरी यसलाई ल्याउनु भयो।
यताबाट ल्याउने होला है।
यो लकलाई चाहिँ यसरी ल्याएर यहाँ राख्नुहोस्।
यहाँबाट।
ठिक छ। त्यसपछि त्यो एक्सिलेटरलाई दबाएर हेर्नु त, हल्का कतिको दबाउनुहुन्छ तपाईँले, हल्का दबाउनु, बहुत धेरै भयो, हटाइदिनु एकदम। यसलाई छुने मात्रै हल्का, यो पनि बहुत पावर छ, अझै कम, एकदम बहुत पावर हो सर। जस्तै यो तपाईँले यति पावर लाउनु भयो नि, यसलाई छुने मात्रै के, हल्का छुने मात्रै, एकदम स्मुथ तरिकाको यति हो तपाईँले दबाउनु भनेको। यो मिठो आवाज आयो अनि यति मात्रै, घुवा घुँ बढी नपार्ने। हटाएर एकचोटि फेरि गर्नु त, हल्का छुने हो, हल्का साउन्ड चेन्ज होस्।
जस्ट छुने मात्रै रहेछ।
यो धेरै भइसक्यो, एकदम धेरै भयो, गुड। यो पनि धेरै छ अझै। के गर्नुहोस् भनेपछि खुट्टालाई पुरै भित्तामा राख्नु, उतापट्टि बुढी औँठाको मात्रै पावर लगाउनु, बल्ल मेसो पाइन्छ। ओ यतिको होइन, किन भन्दा त्यो पुरै फोकस भयो नि त पावर त्यसमा, त्यो भएर।
अन्त भित्रतिर गयो बल।
अनि तपाईँको क्लचलाई दबाउँदाखेरि क्लच र क्लच पाइडल छ नि, क्लच पाइडल र तपाईँको फिङ्गर मिलाउने हो होइन। यस्तो क्लच पाइडल भन्दा खुट्टा माथि गयो भने त्यो बराबर च्यापिन्न, टक्क पाइडलमा फिङ्गर मिलाएर राख्नु है।
भने फिङ्गरमा मिलाउनु।
अनि पहिलो काम त्यो हुन्छ। अनि त्यसपछि तपाईँले क्लच च्याप्नुहोस्, पुरै च्यापिदिनुहोस् भुइँसम्म पुरै। च्याप्दा फास्ट च्याप्ने हो, छोड्दाखेरि ढिलो छोड्ने हो क्लचलाई है।
दबाएँ।
ल दबाउनु भयो। अब हामी हिँड्ने तयारीमा छौँ। यो गियरमा हात राख्नु यहाँ होइन। यो अब हामीले यसरी, यो अहिले न्युट्रलमा छ सर होइन, त्यही भएर गाडी नहिँडेको हो है। अब हामी यता दबाएर अगाडि गर्छौँ। यो ख्याल गर्नु होला, यो किटिक किटिक गर्छ नि, यो थाहा पाउनु पर्यो गियर गयो या गएन भन्ने कुरा है। यहाँबाट यो भित्तोमा ल्याउने, यता भित्तो भेटिन्छ है, च्यापेर राख्नुहोस्, च्यापेको च्यापेलाई माथि गर्नुहोस् होइन।
अगाडि।
माथि गरिसकेपछि गियर लायो।
ल।
अब तपाईँले स्टेरिङ छोप्ने, स्टेरिङ छोप्नुहोस् दुईटा हातले होइन, यसको काम सिद्धियो।
त्यो अहिले एक गियरमा गयो।
तपाईँले एक्सिलेटरबाट पनि खुट्टा हटाइदिनुहोस्, किन हामी झुक्केर दबाउन सक्छौँ, अहिले सुरुवात हो होइन। एक्सिलेटर यसलाई अहिले भर्खरै आवश्यकता हुँदैन। अनि क्लच पोइन्ट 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 गर्दै तपाईँले लगभग 30% जति क्लच छोड्ने हो। छोड्नुहोस्, अडाउनुहोस्, छोड्नुहोस्, अडाउनुहोस्, पोइन्ट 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 गर्दै आउनुहोस् कि एकैचोटि छोड्यौँ भने बन्द हुन्छ।
ए
सेम बाइकको जस्तै तपाईँको बाइकको हामीले क्लच ब्यालेन्स गरेनौँ र झ्याप्प छोड्यौँ भने त अफ हुन्छ, इन्जिन अफ हुन्छ।
अफ हुन्छ। हो।
सेम यसको पनि त्यही सिस्टम हो सर है। बिस्तारै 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 छोड्दै अडाउँदै छोड्दै अडाउँदै आउनु। करिब करिब 50%मा यो हिँड्ने हो कि, 50% क्लच भइसक्दा हिँड्छ कि।
गरौँ।
अझै छोड्दै जानुहोस्, छिटो भयो
अब
अहिले हो त गयो, हो त गयो नि, अफ भइसक्यो।
नि त, गाडी अफ भयो, इन्जिन अफ भयो होइन।
पसिना आइसक्यो मेरो।
अब यसलाई च्यापेर राख्नुहोस्, क्लचलाई च्याप्नुहोस्, फेरि स्टार्ट
गर्नको लागि त्यहीँ जानु पर्यो।
यसलाई चाहिँ न्युट्रल गरेर अनि बल्ल स्टार्ट गर्ने हो। तर क्लच च्यापेर पनि हामीले गर्न पाउँछौँ। नियमले चाहिँ तपाईँलाई न्युट्रल गरेर स्टार्ट गर भन्छ कि होइन, तर हामीले क्लच च्यापे पनि न्युट्रल बराबरै भयो, त्यस्तो असर हुँदैन।
ए अब क्लच छोड्यो भने आफै बिस्तारै अहिले जस्तै हुन्छ,
अब होइन, अहिले त हामीले गाडी स्टार्ट गर्नै बाँकी छ। स्टार्ट गर्ने कुरामा तपाईँको जस्तो हामीले गियर न्युट्रल गरेर स्टार्ट गर्ने हो नि त। क्लच च्यापेको छ भने गियर न्युट्रल नगरी पनि हामीले गर्न सक्छौँ।
स्टार्ट गर्न सकिन्छ।
हजुर, ल स्टार्ट गर्नुहोस्।
यहीँबाट गर्नु पऱ्यो त्यो त।
त्यहीँबाट चाबी घुमाउनु पर्यो, भयो सर, भयो भयो भयो, एकचोटि मात्रै घुमाएपछि स्टार्ट हुन्छ।
यो त के हो?
अब तपाईँले यसलाई नै मिलाउने हो कि जति सके।
क्लच।
गाडी चलाउन भूमिका भनेको क्लचकै म्याक्सिमम छ। तपाईँले चाहिँ बिस्तारै बिस्तारै थोरै छोड्नु अडाउनु, थोरै छोड्नु अडाउनु होइन, अझै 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 जस्तो हिँड्न खोज्छ नि गाडी, त्यहाँनिर तपाईँ होल्ड बस्ने हो क्या, क्लचलाई चलाउने होइन। अझै छोड्नुहोस्, यति एक पोइन्ट, अब बस यत्तिकै राख्नु, नचलाउनु है, गाडी हिँडिराख्यो। अब चाहिँ तपाईँले पुरै छोड्न सक्नुहुन्छ क्लचलाई,
ए फेरि गरिदिए हुन्छ।
पुरै फ्री छ, फ्री गरिदिनु। अब यो यही रफ्तारमा हिँडिराख्ने हो होइन। योभन्दा बढी स्पिड कुदाउन पर्यो भने तपाईँको राइट खुट्टा युज हुन्छ, एक्सिलेटर जुन ए छ, एबिसी भनिन्छ नि त, एक्सिलेटर, ब्रेक, क्लच। अब तपाईँको क्लच पुरै छोड्नुभयो होइन, यति बेला तपाईँको लेफ्ट खुट्टा फ्री भयो होइन, फ्री छ है।
पुरै छोड्यो, दुइटै फ्री छ अहिले।
तपाईँले लेफ्ट खुट्टालाई फेरि त्यो फिङ्गर मिलाएर अर्को राउन्डको लागि रेडी हुने हो, रेडी भएर बस्ने, फिङ्गर टक्क मिलाएर राख्ने, नत्र भने त्यो खुट्टा तपाईँको सर्केको हुन्छ नि त, फेरि पछि बराबर जान्न भेटाइँदैन, तपाईँको बराबर भनेको ठाउँमा दबिन्न, त्यहाँबाट गियर लाग्दैन, समस्याहरू हुन सक्छ।
खोज्न सकिन्न, भेटाइँदैन।
यो भयो।
अब यसको चक्का चाहिँ घुमाउनलाई स्टियरिङको अहिले के हेर्ने त?
यो चाहिँ अलिक पछिको कुरा हो सर,
स्टियरिङ केही गर्नु परेन अहिले।
केही गर्न परेन। स्टेरिङ अब तपाईँले गाडी यता लाने हो, यसरी गयो, गइरहेछ नि उता, अब तपाईँले यता ल्याउनु पर्यो, यसरी तान्नुहुन्छ, यता यता त यता जानको लागि यतै घुमाउनुहुन्छ, उता जानको लागि उता। अनि यो सेन्टर भागमा राख्नुभयो, यो भाग सेन्टरमा राखिसकेपछि सिधा रह्यो, त्यो हुन्छ।
सिधा रह्यो,
अनि तपाईँको म कतिमा हिँडेछु, स्पेस कति लिएछु, कति लिनुपर्ने हो भन्ने कुरा तपाईँलाई आजको आजै चाहिँ नहुन सक्छ होइन। एक दुई दिन अलि चलाउँदै जाँदाखेरि यो चाहिँ अनुभवको आधारमै हुने हो। तपाईँले जति चलाउनुहुन्छ त्यसरी नै थाहा पाउँदै जाने हो क्या यो कुरा चाहिँ। अब नडराइकन हिँड्नुहोस्, ठिक छ। अब बल्ल हल्का एक्सिलेटर लिन सक्नुहुन्छ, हल्का दबाउँदै जानु, दबाउनु नडराइकन दिनुहोस् दिनुहोस् दिनुहोस्, गुड। यो एकदम बढी भयो भाग हो, छोडिदिनुहोस्, अब हटाइदिनुहोस्, अहिले नदबाउनु होला है, जाओस्, ठिक छ ठिक छ।
गाडी जाओस्।
ल अब चाहिँ हामी दबाउन सक्छौँ, बिस्तारै दबाउँदै जानुहोस्, दबाउँदै जानुहोस्। भनेपछि आज पहिलो दिनमा गाडी चलो, बढी झ्याप्पै नदबाउनुहोस्, झ्याप्पै भयो, अझै पनि पावर बढी गइरह क्या, त्यसलाई त एकदम छोए जस्तो क्या, एकदम 0% जस्तो क्या। 0%मा त गुड्ने कुरा भएन, 1% जति भनौँ न। सबै कुरा ताल मिल्न पर्ने हुन्छ, तपाईँको एक्सिलेटरदेखि लिएर स्टियरिङदेखि लिएर सबैको आफ्नो ठाउँमा आउँछ होइन। सबै कुरा मिलाइसकेपछि गाडी मजाले हिँड्छ,
अब यो क्लच आएको त खासै काम भएन,
काम भएन। यसको काम भनेको त अब तपाईँले के गाडी रोक्नको लागि काम भयो, इन्जिन अफ नहोस् भनेर रोक्ने बेलामा दबाइन्छ, अनि तपाईँको गियर चेन्ज गर्ने बेलामा,
किनभने गियर चल्न।
नै भने त त्यो राखिराख्ने हो। त्यो कस्तो हुन्छ भने तपाईँको अलि बढी भयो, स्पिड बढी भयो, स्लो मौसममा गाडी चलाउन छ भनेपछि जस्तै भिडभाड तपाईँको होइन, एकदम तपाईँलाई भाग्ने अवस्थै छैन, त्यहाँ गाडी भगाउने अवस्था छैन भनेपछि तपाईँले क्लचको काम बढी गर्ने हो, क्लचको भूमिका बढी हुन्छ भनौँ न। अनि तपाईँको जस्तो अब खुल्ला हिँड्न पाइयो, खुलेर हिँड्ने बाटो छ भनेपछि तपाईँको क्लचको काम कम हुन्छ, एक्सिलेटर ब्रेकको काम बढी हुन्छ।
भएन बाइकमा पनि त्यही।
त्यही हो, सेम त्यही हो। बाइकमा र यसमा खासै फरक छैन, यो गराइमा मात्रै फरक हो क्या, चिजहरू सबै एउटै हो, गियर, क्लच, ब्रेक, एक्सिलेटर सबै जे जे बाइकमा छ त्यही त्यही छ। अब गराइ उसको हातले गर्ने कुरा हामीले खुट्टाले गर्नुपर्ने हुन्छ यसमा।
यसको खुट्टाले गर्ने, उसको हातले गरिन्छ, त्यति फरक हो सर। अब तपाईँलाई मैले एकचोटि रोक्न सिकाउँछु सर है।
बाबा।
अब हामी यसरी हिँड्दै गरेको बेलामा तपाईँले क्लचलाई फुल प्रेस गरिदिनुहोस्, पुरै च्याप्पै च्यापिदिनु क्लचलाई, पुरै
हामी पन्डा आयो पन्डा।
झ्याप्पै गरे नि हुन्छ।
च्याप्पै हो, च्याप्नु भयो, गाडी त गुडिरह होइन। अब खुट्टा ब्रेकमा ल्याउनुहोस् र त्यसलाई बिस्तारै च्याप्नु, च्याप्पै नच्याप्नु। गुड, रोक्यो। आज पहिलो दिनमा सरले चाहिँ गुडाएर रोक्न पनि सफल हुनुभएको छ, त्यसको लागि एकदम धेरै धेरै धन्यवाद हाम्रो क्यामेराम्यान विक्रम सरलाई।
ल, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद।
हस् ल, काट्नु।